Subscribe Kendra Bindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendra Bindu. Keep loving and keep supporting. Thank you so much.
जीवनको उत्तरार्धमा कसैले पनि अपमानित भएर जिउनु नपरोस् भन्ने सन्देश दिन राजधानीमा आमा सम्मेलन गरिएको छ। काठमाडौँ महानगरपालिका र मानव सेवा आश्रमले संयुक्त रूपमा राजधानीमा शनिबार आमा सम्मेलन गरेको हो। विशेष गरेर वृद्ध वृद्धावस्थामा पुगेपछि कसैले पनि अपमानित हुन नपरोस्, सडकको आश्रय लिन नपरोस् र सबैका आमा बुवालाई जीवित देवी देवता जसरी सम्मान पाउन् भन्ने उद्देश्यका साथ सम्मेलन गरिएको अभियन्ताहरू बताउँछन्।
आमा बाबु भनेको जीवित देवी देवता हुन्। हामी ढुङ्गाको मूर्तिको पूजा गर्छौँ, काठको मूर्तिको पूजा गर्छौँ, धलरको मूर्तिको पूजा गर्छौँ, आस्थाको कारणबाट गर्छौँ। तर जसले साक्षात् जन्म दिएको छ त्यो आमा बाबुलाई बिर्सन्छौँ भने कहाँ हामीले भगवानको पूजा गर्यौँ, कहाँ हामीले देवी देवताको पूजा गर्यौँ।
आगामी दिनमा भावी समयमा नेपालको सडकपेटीमा कुनै पनि आमा बुवा दाजुभाइ दिदीबहिनीले त्यसरी सडकमा अलपत्र भएर बेवारिसे जीवन बिताउन नपरोस्, आफ्नो आमा मातृभूमिप्रतिको सम्मान भाव जागोस् भन्नको लागि हामीले यो कार्यक्रम आयोजना गरेका छौँ।
कोही पनि मानिस सडक पेटीमा भोकै र नाङ्गै बस्न नपरोस्, हरेक आमा बुवाले परिवारभित्र जीवित देवीका रूपमा सम्मानित जीवन जिउन सकुन् भन्ने उद्देश्यका साथ आफूहरू मानव सेवामा समर्पित भएको आयोजकको भनाइ छ।
कोही पनि मानिस सडकका पेटी र सार्वजनिक स्थलहरूमा भोकै र नाङ्गे बस्न नपरोस्। हरेक आमा बुवा आफ्नै परिवारभित्र सम्मानित रूपमा बाँच्न सक्ने होस् र विशेष गरी कालीगढले बनाएको मूर्तिलाई पूजा गर्ने हामीले हरेक आमा बुवालाई जीवित देवी देवताको रूपमा सम्मान गर्न सकौँ। यही भावना जनजनमा पुर्याउने उद्देश्यका साथ यस किसिमका कार्यक्रमहरू मानव सेवा आश्रम, सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तन, महानगरपालिकाले अहिले मिलेर गरिरहेको अवस्था छ।
मानव सेवा आश्रमले 2066 सालदेखि वृद्ध वृद्धाको सेवामा विभिन्न काम गर्दै आएको छ, जसले मुलुकका विभिन्न स्थानमा आमा सम्मेलन गर्दै आएको छ।